तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र विशेष आजको यो सभामा मेरो भन्नु केही छैन, किनभने हामी ट्रेड युनियन 3 वर्ष भयो यो चियाबारीमा ट्रेड युनियन पुनर्गठन गरेको र यहाँनिर समस्याहरू धेरै छ, यो सबैलाई विदित छ। र यो समस्यालाई हामीले समाधान गर्नु खोज्दाखेरि धेरैवटा यहाँनिर बाधा आइपर्यो, जसलाई हामी ट्रेड युनियनले मात्र यसलाई अघि बढाएर लान हामी सक्षम छैनौँ। र यहाँ हामीले दुईवटा यहाँ शाखा गठन भयो र हामीले सल्लाह गर्ने मान्छे पनि हामीले यहाँनिर कसलाई गर्ने, तल्लो पार्टीको सभापति सचिवलाई गर्ने या माथिल्लो पार्टीको सभापति सचिवलाई गर्ने या अन्यलाई कसैलाई गर्ने, यो हामी दोधारा पऱ्यौँ। र हामीले भनेको समयमा हामीले कोहीसँग सल्लाह गर्ने पनि त्यस्तो हामीले पाएनौँ। र ट्रेड युनियनले काम गर्दै जान सक्छ, अगाडि बढ्नु सक्छ, तर ब्याकफुटमा हामीलाई पार्टीले हामीलाई सहायता दिएको हुनुपर्छ। जबसम्म हामीलाई पार्टीले हामीलाई टेवा दिँदैन तबसम्म हामी ट्रेड युनियन अगाडि बढेर काम गर्न सक्दैनौँ, किनभने हामीले गरेको काम सबै राम्रो हुन्छ भन्नु हामी सक्दैनौँ। र यहाँनिर प्रत्येक नै यहाँनिर समस्या भइरहेको छ। 2020देखिको ग्रेच्युटी नपाएर 100देखि माथि हाम्रो ग्रेच्युटी नपाउने हाम्रो श्रमिकहरू अवकाश ग्रहण गरेर घरमा बसेका छन्। त्यसरी नै 2021को अक्टोबर महिनादेखि मालिक पक्षले दिने पिएफ जो 12% पिएफ अनुसार जम्मा नगर्नेकोले अलि यति साह्रो समस्या हामीलाई यहाँ भइरहेको छ। जो रिटायरमेन्टहरू भयो उहाँहरूले जति पैसा जम्मा भएको त्यो पैसा मात्रै पाउँदैछ, तर 2021को अक्टोबरदेखिको पैसा जम्मा नगरेकोले एउटा मान्छे रिटायर हुँदाखेरि 25,000देखि लिएर 30,000 रुपियाँ उसको पिएफ मरेर जाँदैछ। त्यसले कहाँ हामीलाई असुविधा हुँदैछ भने पेन्सनको जुन रेट तयार हुन्छ त्यो रेटमा हामीलाई घाटा हुँदैछ हाम्रो वर्करलाई। र यो कुराहरू त ठुलो कुरा भयो, त्योदेखि मसिनो कुराहरू पनि हाम्रो थुप्रो छ। तर यहाँनिर अगावै एउटा ट्रेड युनियन अन्य ट्रेड युनियन पनि यहाँनिर कार्यरत भएकोले गर्दाखेरि हामीले त्योभन्दा अगाडि पनि कोअर्डिनेसन कमिटी बनाएर कतिवटा समस्यालाई हामीले समाधान गऱ्यौँ। तर त्यसो गर्दाखेरि के भयो भन्दाखेरि जुनियर जो हिजो अस्ति पिए पोस्टमा आउने, हिजो अस्ति बगानमा काममा लाग्ने मान्छेहरू उनीहरूको पक्षबाट यहाँनिर सविस्ता भयो, पदोन्नतिहरू भयो। तर हाम्रो जो भारतीय गोर्खा क्रान्ति मोर्चालाई धेरै सालदेखि कहीँ धेरै वर्षदेखि उहाँहरूले सपोर्ट गर्दै आएको, हाम्रोमा मेजोरिटी 75%देखि माथि हाम्रो मान्छेहरू हुँदाखेरि हामीले सिनियरिटी बेसिसमा पनि काम गर्न सकेनौँ र हाम्रो मान्छेहरू डिप्राइभ भएर पछाडि गइरहेको छ। हाम्रो एकदमै हामीलाई धेरै सालदेखि सहायता दिने मान्छेहरू पनि हामीले उहाँहरूलाई अगाडि बढाउन सकेका छैनौँ। र अब हामीले यसलाई जे हुन्छ हुन्छ हामी अगाडि बढेर काम गर्छौँ भनेर भन्दाखेरि हामीलाई पछिबाट टेवा दिने हामीलाई दह्रो एउटा पार्टी चाहिँ हामीलाई चाहियो। त्यसले गर्दाखेरि हामीले समष्टिको हाम्रो जो प्रतिनिधिहरू छ, आशा दिदीहरू है, सभानेत्री भयो हाम्रो दिपक भाइ, उहाँहरूलाई हामीले भन्यौँ कि यो यस्तो प्रकारले हुँदैन, हामी एउटा समस्या लिएर जान्छौँ, अर्को युनियनले अर्को समस्या लिएर, तिनीहरूले आफ्नो समस्या लिएर जान्छ। त्यसले गर्दाखेरि मालिकले यहाँ खेल्ने मौका पाइरहेको छ। अहिले हालमा पनि हामीसँग 12वटा सब स्टाफको पद खाली छ, एउटा मेजर स्टाफको पद खाली छ। र यो जग्गाहरूमा हामीले मान्छे हाल्दाखेरि उनीहरूले 50-50% माग्छ अर्को युनियनले। त्यसो गर्दाखेरि त उनीहरूको हिजो अस्ति आउने मान्छे, हिजो अस्ति काममा लाग्ने मान्छेले उनीहरूको नाम आउँछ। हाम्रो धेरै सालदेखि यहाँनिर रिटायर हुने बेला भइसकेको मान्छेले पनि हामी त्यहाँनिर लाउन सक्दैनौँ र यो समस्या भयो। र हामी अब कुन चाहिँ बाटो अप्नाउनु पर्ने, हामी एक्लै त यसलाई समाधान गर्न सक्दैनौँ। त्यही भनेर चाहिँ यहाँनिर एउटा शाखा हुनुपर्छ जसलाई चाहिँ हामीले भनेको समयमा यहाँ हामीलाई सहयोग होस् अनि हामीले मागेको सल्लाह सुझाव हामीले पाऊँ। त्यसो हो भने हामी एकदम निर्धक्कबाट हामी काम गर्न सक्छौँ। किनभने चिया बगानको समस्या चाहिँ एक दिनको लागि होइन, बिहानदेखि लिएर बेलुकैसम्म यहाँ समस्या हुन्छ, 24 घन्टा समस्या हुन्छ। त्यो समस्या हामी समाधान गर्न सक्छौँ, तर भोलि गएर हामीले गरेको निर्णयलाई कसले देखरेख गर्ने त? त्यो यहाँनिर एउटा जटिल समस्या भयो। भोलि हामीले गरेको समाधान, हामीले गरेको निर्णयलाई कसले देखरेख गर्ने, कसले हेर्ने, यो भएन यो भयो भन्ने कसले भन्ने, त्यो भन्ने त एउटा मान्छे हुनु पर्ने शाखामा, कसले गर्ने छैन। र त्यही कुरो यहाँनिर जटिलता भएकोले गर्दाखेरि चाहिँ यो दुइटै शाखा नगरौँ, मिसनरी एउटा यो डल्लै मिसनरीमा ना युवा मोर्चा पनि यहाँनिर एउटै छ, नारी मोर्चा दुइटा भए पनि युवा मोर्चा एउटै छ डल्लै चिया बगानमा। अनि दुईवटा शाखा किन बनाऊ? संसद त आफ्नो त त्यो त गभर्मेन्टले बनाएको, उनीहरूले संसद हिसाबले बनायो, यहाँको भोटरको आधारमा बनायो, त्यो छोडिदिउँ न। तर हामी पनि सँगै एउटा मिसिनरी, एउटा गोल एउटा मिसिनरी पहिलादेखि थियौँ, त्यो एउटै मिसिनरी एउटै शाखा हुनुपर्छ। त्यसो हुँदाखेरि यहाँनिर पावर क्ल्यास पनि हुँदैन, हेराहेर पनि हुँदैन भन्ने हेतुले नै आज तपाईँहरूलाई यहाँ रिक्वेस्ट गरेर हामीले समष्टिलाई पनि रिक्वेस्ट गरेर सरकारलाई रिक्वेस्ट गरेर एउटा शाखा बनाऊ भनेर चाहिँ यो उहाँहरूलाई हामीले सुझाव मागेर हामीले दुईपल्ट युनियन यहाँनिर दुइटै शाखा समिति बसेर हामीले एउटा फर्मेट तयार गरेका छौँ है, नामावली हामीले लिइसकेका छौँ, उहाँहरूबाट हामीले सहमति लिइसकेका छौँ। र अबदेखि उता अझै जटिल समस्या आउँछ। अब बोनसको समय आइरह्यो चिया बगानीको। यो समस्याहरूमा हामीलाई झट्ट सहयोग दिने, झट्ट सुझाव दिने, सल्लाह दिने मान्छे हामीलाई खाँचो छ। र एकदमै छिटोभन्दा छिटो यो जति पनि हाम्रो सानो सानो समस्याहरू छ चिया बगानको, त्यसमा हामी सभासद, क्षेत्रीय हाम्रो चितवन समष्टि सभापतिज्यू उहाँहरूको उपस्थितिमा एकपल्ट गएर एउटा यहाँनिर प्रतिनिधि नगरी भएको छैन म्यानेजरसँग, किनभने यो म्यानेजर तिनपल्ट भएको आएको यो बगानमा र यसले सबै कुरो जान्दछ, यहाँको एभ्रिथिङ जान्दछ, कसलाई के भन्नुपर्छ कसलाई के भन्नुपर्छ सबै कुरो जान्दछ उसले। त्यसले गर्दाखेरि यो म्यानेजरसँग प्रतिनिधि गर्नु चाहिँ एकपल्ट चाहिँ प्रतिनिधि समष्टि क्षेत्रबाट सभासदको उपस्थितिमा एउटा प्रतिनिधि दौड प्रकारले गरौँ। त्यो गरेपछि चाहिँ अलिकति हामी काहीँ न काहीँ हाम्रो मान्छेलाई सुविधा हुन्छ अथवा हाम्रो मान्छेको भलो हुन्छ भन्ने आशा र अपेक्षा राख्दै आजको सभामा हजुरहरू आइदिनु भयो र आजको सभामा एउटा समष्टिको प्रतिनिधिको उपस्थितिमा एउटा दरिलो एउटा शाखा गठन गरौँ। त्यो शाखाले हामीलाई सहयोग उहाँहरूले दिनु नै हुनेछ र तत्कालै एउटा गेट मिटिङ र यहाँ प्रतिनिधि चाहिँ एकदमै जरुरी भइरहेको छ। सबै कुरा हाम्रो मान्छेले गरिरहेको छ, तर श्रेय चाहिँ अरूले लिइरहेको छ, यो हामीले देखिरहेको छौँ। गर्ने चाहिँ हामी, कुद्ने हामी, कसैलाई भनेर यताउता सबै जाने हामी, मिटिङतिर जाने हामी, तर श्रेय चाहिँ अरूले लिइरहेको छ। र हामी काम गर्ने हामीले नै श्रेय लियौँ,